दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रबि लामिछाने सधैँ चर्चामा रहन्थे, तर अहिले गुमनाम जस्तै भएका छन्। कहीँ कतै सार्वजनिक रूपमा देखा नपरेका उनी भूमिगत जस्तै भएका छन्। लामिछानेमाथि 5वटा सहकारीको रकम हिनामिनाको आरोप लागेर 5वटा जिल्लाको प्रहरी हिरासत र जिल्ला अदालत धाएपछि उनी सुस्ताएका हुन्। न्यायिक लडाईँको सिलसिलामा भएकै कारण पनि सम्माननीय न्यायालयको सम्मान गर्दै लामिछाने कार्तिक 2 गते पक्राउ परेर धरौटीमा रिहामुक्त भएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूबाट टाढै रहेका देखिन्छन्। रबि लामिछाने हाल 4वटा सहकारीको ठगी आरोपमा 4 जिल्ला अदालतबाट धरौटी जमानीमा हिरासत मुक्त भएका छन्। अब उनी पाँचौं जिल्लाका रूपमा पर्साको सानो पाइला सहकारी प्रकरणको मुद्दा कुरिरहेका छन्। 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु भए पनि पर्सामा भने उनी विरुद्धको मुद्दा रोकिएको छ। माथिको आदेश भन्दै प्रहरीले अनुसन्धान सकेर पनि रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छैन। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिइएको थियो, तर 4 जिल्लामा अभियोजन दर्ता भए पनि पाँचौं जिल्लामा रोकिँदा सरकारको रणनीतिमाथि नै प्रश्न उठिरहेको छ। पर्सामा मुद्दा दर्ता भएर प्रक्रिया सुरु नभएसम्म रविले आन्तरिक रूपमा नै योजना बनाइरहेको देखिन्छ, तर उनका शुभेच्छुक र समर्थकहरूले भने रबि गुमनाम हुँदा चासो र चिन्ता व्यक्त गरिरहेका छन्।
अहिले त हामीले धेरै भयो टिभीमा पनि देखाएको छैन, तर कहाँ के हो अथवा सुरक्षित हुनुहुन्छ कि असुरक्षित हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भयो। अहिले त उहाँलाई त अब अनेक थरी मुद्दा लागेको हिसाबले चाहिँ उहाँ त्यति बोल्न सक्नुहुन्न।
समर्थकका साथै आम सर्वसाधारणमा पनि उनीप्रतिको चासो र चिन्ता बढेसँगै विभिन्न सञ्चार माध्यमहरूले उनको खोजी कार्य गरिरहेका छन्। यसै क्रममा लामिछाने बुढानीलकण्ठमा रहेको चौधरी ग्रुपको सिजी हिल्समा परिवारसहित पुस्तकहरू अध्ययन गर्दै आफ्नो मुद्दाका विषयमा छलफलमा व्यस्त रहेको तथ्य बाहिर आएको छ। उनले त्यहीँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई भेट्ने, पार्टीको सार्वजनिक गतिविधिहरूमा सामेल नभए पनि सञ्चालक र निर्देशकको भूमिका निर्वाह गर्दै आइरहेका छन्। लामिछानेले आफ्नो राजनैतिक र हिरासत बसाइको अनुभव समेटेर पुस्तक लेख्ने तयारी गरिरहेका छन् भन्ने कुरा निकट स्रोतले बताएको छ। उनले अति आवश्यक व्यक्तिहरूलाई यही ठाउँमा भेटघाट गर्ने गर्दछन्। विगतमा टेलिभिजनबाट र पछिल्लो समय संसदबाट जनताका आवाज बुलन्द गर्ने रबि लामिछाने बिनाको अहिलेको संसद भवन नै खल्लो बनेको छ। 2080 सालको वैशाखमा भएको उपनिर्वाचनमा उनी 54,175 मत अर्थात् नेपालको सन्दर्भमा अहिलेसम्मकै सबैभन्दा बढी मतका साथ चितवन क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। लामिछाने सदनमा अनुपस्थित हुँदा उनीप्रति जनताको सहानुभूति बढेको देखिन्छ। सहकारी ठगीसहित उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उनको संसद पद अहिले निलम्बनमा परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू उनको निलम्बित सांसद पद चाँडै फिर्ता हुने विश्वासमा ढुक्क देखिन्छन्। सरकारको प्रतिशोधका कारण 4 जिल्लाबाट धरौटीमा छुट्दा पनि संसद सचिवालयले सभापति लामिछानेको पदलाई फिर्ता नगरेको, पर्सामा नियोजित रूपमा अभियोजन दर्ता नगरेर दुःख दिने काम गरेको रास्वपाका नेता तथा कार्यकर्ताहरूको आरोप छ। कास्कीमा रहेको सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएको हो, जसका कारण उनको सांसद पद निलम्बनमा परेको छ। लामिछाने संसदको हिउँदे अधिवेशन सुरु हुनु अगावै सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बन फुकुवाका लागि आग्रह समेत गरेका थिए, तर सभामुख घिमिरेले नियम अनुसार प्रक्रिया अगाडि बढ्ने भन्दै घुमाउरो पारामा निलम्बन फुकुवा नहुने सङ्केत गरेका थिए। हालसम्म लामिछानेको निलम्बनमा परेको संसद पद फिर्ता भएको छैन। सहकारी ठगीको आरोपमा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देहीमा मुद्दा दर्ता छ। पर्सामा भने अभियोजन दर्ता हुन बाँकी छ। हाल लामिछानेको दैनिकी मुद्दा दर्ता भएका जिल्ला अदालतहरूमा तारिख धाउँदैमा बितिरहेको देखिन्छ। तर पर्सामा मुद्दा दर्ता नगरेर सरकारले लामिछानेमाथि लगाम लगाई आफू अनुकूल प्रयोग गर्ने प्रपञ्च रचेको आरोप पनि लाग्ने गरेको छ।
सबै जिल्लाबाट रविले धरोटी जमानत पाए उनी राजनीतिमा फर्किन सक्ने बाटो खुल्ला हुने भएकाले सरकारले अहिलेको अवस्थामा त्यो नचाहेको टिप्पणी भइरहेको छ। यसैबीच रास्वपाले नवनिर्वाचित पदाधिकारीहरूलाई शुक्रबार पार्टी कार्यालय वनस्थलीमा शपथ ग्रहण गराएको थियो। शपथ ग्रहण कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सभापतिमाथि लागेको आरोप पखालिने दावी गरे। कास्की, रूपन्देही र चितवनबाट धरोटीमा रिहा भएपछि लामिछानेले भनेका थिए, बोल्ने समय आएपछि नबोल भने पनि बोलौँला, सबै प्रक्रिया सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाँती राखौँ, बोल्ने समय अहिले भएको छैन। त्यसैले अहिलेसम्म उनले कुनै पनि सार्वजनिक रूपमा धारणा राखेका छैनन्। उनी गुमनाम रहेरै आन्तरिक रूपमा कुनै न कुनै रणनीति बुनिरहेका छन्। तर अब भने यो लामो सन्नाटापछि कुनै ठुलै आँधीबेरी आउन सक्ने आकलन गर्न सकिन्छ। सम्भवतः रवि भित्रभित्रै केही ठुलै योजना बुन्दै गरेका देखिन्छन्। दर्शकबिन, तपाईहरूलाई आजको हाम्रो यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। रबि लामिछानेको समर्थनका लागि एक लाइक गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।